सुरु भयो।
हाई गाइस, हामी चाहिँ थिसरस र यो चाहिँ हाम्रो नयाँ एडिसन टु our projects होइन। यो चाहिँ थिसरस टक्स होइन, थिसरस टक्स भनौँ न। अनि मलाई लाग्छ you'll enjoy it. It's a podcast, so we talk about contemporary issues, अहिले के भइरहेछ। अनि हामीसँग छ आज निवेश ब्रो। तर निवेश ब्रो फेरि अरू बेला कहिले पनि बोल्दैन, आज एकदमै तम तयार भएर आएको छ होइन।
एकदम तयार। मलाई नयाँ नयाँ एउटा कुरा के अरे एक्सपेरिमेन्ट गर्न मन लागेको थियो कि। सो हाई गाइस, म चाहिँ निवेश होइन। म खासै क्यामेराहरूमा बोल्दिनँ क्या, लाज लाग्छ भन्नु पऱ्यो। त्यही हो ल, के गर्दैछ गाइजहरू अहिले, के छ हालखबरहरू, के छ कसो छ, अनि के छ नि ऋषभ यार ब्रो हालखबर तिम्रो?
मेरो यार सेम ओल्ड यार ब्रो यार, के हुनु यार यहाँ अस्ट्रेलियामा यहाँ काम घर काम घर। अब पढाइ थियो पहिलासम्म त होइन, बल्ल बल्ल फेल हुँदा हुँदा पास गरेँ यार मैले यार।
पास गरेर
5 इयर्स लाग्यो यार त्यही जाब एउटा 3.5 इयर्सको कोर्स सिधाउनुलाई होइन। तर अब
3.5 years, 2.5 years हो।
सिट न झन् मैले पढाइ पढाइ भन्न चाहिँ यार बचाउनुलाई।
म
तर यस्तो हुन्छ नि, के भन्छ यो ऊ हो क्या ब्रो, तर मलाई जहाँसम्म लाग्छ होइन, के अरे ठिकै ठिकै छ अब, किनभने मैले आफ्नै केयरलेसनेस नै हो। अनि मैले पढ्नु नसकेँ भने म पढ्नु त सक्छु होइन, किनभने म हुन्छ नि अब राम्रोसँगले क्लास नगइदिने, अनि त्यसपछि एक्जामसम्म पनि राम्रोसँगले नपढ्ने भएर हो, त्यो असाइनमेन्टहरू नगरेर टाइममा हो। तर सकिन्छ पढ्न त, केही गाह्रो छैन अनेस्टली भन्ने भने। म अब it's coming from someone who failed, तर I can do it because मैले फेल हुन्छु भनेर नै फेल भयो भन्नाले अब I didn't even try क्या, त्यही भएर फेल भएको चाहिँ के भन्छ।
सेम सेम, मेरो पनि सेम स्टोरी हो। मैले पनि 4 वर्ष लगाएँ यार, तिमीभन्दा एक वर्ष मात्रै कम। त्यही पनि म पनि त्यस्तै भएको थियो, म पनि धेरै फेलहरू भयो होइन। टु बी अनेस्ट अब मैले पनि खासै पढाइमा ध्यान पनि थिएन क्या।
दिएन।
अब मैले प्लस अब मैले आफूलाई मन परेको सब्जेक्ट पनि थिएन जस्तो लाग्छ। मैले चाहिँ अब मलाई IT साह्रै मन पर्थ्यो होइन।
अकाउन्टिङ।
अकाउन्टिङ, त्यो पनि अकाउन्टिङ लिएँ, मेरो एकदम ठुलो च्यालेन्ज पनि हो। म त्यो च्यालेन्ज लिनु पनि मन थियो होइन, मैले लिएँ। अब म अहिले पासआउट भइसकेँ होइन, त्यसमा मलाई खुसी खुसी लागिरहेको छ अझै चाहिँ हुन्छ।
तर you don't see yourself doing accounting पछि हो कि के?
यो पनि एउटा मेरो अब हाम्रो तिम्रो हाम्रो एउटा स्किल सेट भनौँ न, स्किल सेटमा छ अहिले।
एक्ज्याक्टली हो, पोजिटिभली सोच्छु चाहिँ तिमीले।
कुनै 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 बेला काम लाग्ला। अब अहिले हामीले बेला बेला हामीले अब अकाउन्टिङ भनेको नि एउटा नलेज हो नि त होइन। अब नलेज जुन चाहिँ पहिलादेखि नै धेरै वर्ष अगाडिदेखि हो, धेरै थाउजन्ड्स थाउजन्ड्स इयर्स अगाडिदेखि नै भएको यो नलेजहरू अहिले क्रिएट हुँदा जुन 2000 इयर्स अगाडि हामीले जुन टेक्निक हुन्छ नि तिनीहरूले युज गर्थ्यो नि मान्छेहरूले पहिला जमानाको बेलामा, अहिले पनि हामीले त्यही टेक्निक युज गर्छ क्या हामीले। जस्तै first in first out, last in last out. हामीले के गर्छ फर्स्ट जुन चाहिँ अब हाम्रो के अरे पुरानो पुरानो सामान फर्स्टमा युज गर्न थाल्छौँ, नयाँ नयाँ सामान पछाडि पछाडि राख्दै थाल्छौँ। अनि हामीले त्यो पछाडिको नयाँ सामानलाई चाहिँ हामी स्टकमा राख्छौँ पुरानो हो। त्यो एभ्रिथिङ त्यस अकाउन्टिङ क्या हामीले कन्सियसमा नि त्यो अनकन्सियसली हामीले अकाउन्टिङ युज गरिरहेको हुन्छ क्या। जस्तो कि म्युजिकको कुरामा पनि हामीले युज गरिरहेको हुन्छ क्या, हुन्छ नि। जस्तो कि अब हामीले अब मिक्सिङ गर्दाखेरि भयो, भोकल गर्दाखेरि अब हामीले मेन प्रायोरिटी हामीले भोकललाई फ्रन्टमा राखिदिन्छौँ नि, अनि हामीले साइड साइडमा चाहिँ अब गिटार राखिदिन्छ अथवा हामीले ड्रमलाई अलिकति पछि राखिदिन्छौँ होइन, अथवा त्यो रुम युज गरेर हुन्छ नि, अथवा हामीले रिभर्ब युज गरेर राख्छौँ नि त। त्यो पनि एउटा किसिमको एउटा अकाउन्टिङ नलेजै जस्तो लाग्छ कि हुन्छ नि। हामीले जे कुरा चाहिँ अब इम्पोर्टेन्ट हुन्छ त्यो चाहिँ फर्स्ट फर्स्टमा हामीले युज गरिदिने, सबै लिफो फिफो त्यो एकदम बेसिक नलेज हो। अनि त्यो पनि हामीले इच एन्ड एभ्री डे चलाइरहन्छ क्या। अब यो पनि एउटा नलेज नै हो नि होइन। अब अरू कुरा गर्नु पर्दाखेरि, स्टडीकै कुरा गर्नु पर्दाखेरि अब हामी ल पनि लदेखि लिएर होइन, अनि मार्केटिङ अब सबै त्यो त्यसमा हामीले अकाउन्टिङ एज अ बेस मात्रै लिएको हो, तर यसमा भएको कुराहरू धेरै थियो नि त होइन।
पढ्नुपर्छ। एक्ज्याक्टली, भित्रभित्र चाहिँ सब्जेक्ट्सहरू नै होइन के भन्छ त्यो मार्केटिङमा पनि पढ्नु पऱ्यो, मार्केटिङ पनि पढ्नु पऱ्यो।
एक्ज्याक्टली।
त्यसपछि अरू के हुन्थ्यो यार, बिजनेस ल पढ्नु पर्थ्यो, अनि
अब हाम्रो बिजनेस ल पढ्नु पर्थ्यो, अनि हाम्रो के अरे अडिटिङको हामीले बेसिक नलेजहरू होइन, अब
अडिटिङ नलेज लिनु पर्थ्यो, अनि इभन कम्प्युटर नै हुन्थ्यो नि होइन।
कम्प्युटर नै हुन्थ्यो,
त्यो हामीलाई चाहिँ त्यसमा चाहिँ के भन्छ त्यो अकाउन्टिङ सफ्टवेयर्सहरू मायो, अनि त्यसपछि अर्को के हुन्छ?
एमवाइओबी भयो, अनि त्यो अरू के भन्छ त्यो पी पढाउँछ नि फेरि के भयो के समथिङ के थियो क्या हो, त्यो पनि चलाउन सिकेँ होइन।
प्रेडिसको।
पेरिस्कोपै के भन्छ नि समथिङ समथिङ के
त्यो चाहिँ अनलाइन एक्जाम हो कि के हो त्यो?
खै के हो त्यो, खै
म त अनेस्टली भने म राम्रोसँगले पढ्नुमा एकदमै झारे स्टुडेन्ट थिएँ, म ध्यान पनि दिइनँ, त्यही भएर अलिक याद छैन मलाई।
म पनि हो त्यो दिमागमा अलिअलि छ तर होइन खासै अब यस्तो भन्छ नि मान्छेले, अब अकाउन्टिङ भनेको त सजिलो छ भन्छ नि। It's not, छैन छैन छैन,
होइन, त्यो चाहिँ छैन रहेछ यार, त्यो चाहिँ छैन रहेछ। होइन कि त यसो हुँदो रहेछ ब्रो, केही कुरा पनि पढ्नु छ भने इन्ट्रेस्ट हुनुपर्दो रहेछ फर्स्ट थिङ त। मलाई चाहिँ इन्ट्रेस्टै थिएन होइन, तिमीलाई पनि थिएन, तिमी पनि मेबी you said तिमीलाई त बरु IT पढेको भए ठिक हो जस्तो लाग्यो मलाई, किनभने तिमीलाई एकदम इन्ट्रेस्ट छ नि आइटीमा।
इन्ट्रेस्ट हुनुपर्दो रहेछ। मलाई पनि थिएन, हुन्थ्यो।
त तिमीले पढ्यो पनि हो नि, अब बिचमा छोड्यो भने तिमीले?
बिचमा छोडेको थिएँ म नेपालमा। म बिआइएम पढिरहेको थियो प्राइम कलेजमा होइन। मैले नि नेपालमा राम्रै भइरहेको थियो यार। मैले फर्स्ट इयरको इक्जाम चाहिँ मैले दिएन होइन। फर्स्ट सेमिस्टर हाम्रो सेमिस्टर वाइज हुन्थ्यो कि 6 6 मन्थ्सको इक्जाम हुन्थ्यो हाम्रो होइन। मैले फर्स्ट सेमिस्टरको इक्जाम दिएँ, सेकेन्ड सेमिस्टर इक्जाम दिएँ क्यारे मैले होइन। म राम्रै राम्रै स्टुडेन्ट जे होस्, राम्रैसँग भइरहेको थियो कि। अनि त्यहाँबाट मेरो ठ्याक्कै अब यहाँ अस्ट्रेलियामा पनि भिजा मिल्यो। अनि मैले चाहिँ ल ठिकै छ भनेर अस्ट्रेलिया पनि आएँ होइन। अस्ट्रेलिया आएर मैले चेन्ज गर्न खोजेको थियो, तर फर्स्ट स्ट्रगल के भयो भने चाहिँ अब अलिक महँगो थियो कि कलेजहरू चाहिँ महँगो थियो। अनि अब त्यत्रो पैसा ल्याउनु त सक्दैन होइन। अब भन्छ नि अब कन्सल्टेन्सीले हेल्प गर्छ तर
कन्सल्टेन्सी पनि अलिकति सुरुमा के भन्छ, म चाहिँ अब नाम नभनौँ होइन, तर म चाहिँ एउटा कन्सल्टेन्सी आउँदाखेरि के भन्यो भने अब किनभने हामीलाई थाहा छैन, हुन त हो हामी पनि अलिकति रिसर्च गरेन होइन, तर म I don't blame everything on someone else, तर मेरो पनि धेरै गल्ती छ यो कुरामा होइन।
अँ अँ
तर के भन्छ, मैले कन्सल्टेन्सीले जब मलाई भनेको थियो कि अस्ट्रेलिया, म I'm like when I said कन्सल्टेन्सीलाई त्यो दाइलाई अस्ट्रेलिया जानु छ भने he recommended La Trobe के हुन्छ नि युनि रेकमेन्ड गरेँ। अनि मैले उसलाई भने, मेरो दाइ यहाँ हुनुहुन्थ्यो एकजना, अनि उसले चाहिँ के भन्नु भने यो त अति एक्सपेन्सिभ हो, तैँले अरूमा अप्लाई गर भनेर भन्नुभयो क्या। अनि मैले चाहिँ I went with त्यही के उसको दाइ कन्सल्टेन्सी दाइ, because I trusted him नि त हुन्छ नि। अनि what he said was, ए भाइ यस्तो सस्तो कलेज हो, यो त सबसे सस्तो कलेज हो, त्यहाँ योभन्दा सस्तो कलेज कस्तो युनि त कस्तोमा जान्छौ भनेर भने क्या। अन्त नि के थाहा होइन, मैले पनि रिसर्च गरिनँ, हुन त मेरो पनि गल्ती छ। अनि मैले होला त भन्दा आएँ होइन। And when I came here like त्यसको हाफ प्राइसमा भन्दा नि अझै कममा पनि युनिहरू रहेछ क्या होइन क्या। अनि I was like what the hell हुन्छ नि म त।
छ, exactly exactly.
अनि I was stuck there paying like $13,000 कति 2 years in every four मन्थ्समा तिर्नु पर्थ्यो क्या फेरि फकिङ होइन, त्यो अति एक्सपेन्सिभ हो नि होइन।
सिरियसली यार, अति नै अति नै।
एउटा सब्जेक्टको 3,200 पुगेको थियो। अझै फेरि अर्को झन् झुर गरेर के भन न, एभ्री इयर होइन 10% बढ्ने रे क्या फी होइन।
अँ अँ त्यही त, 10% भनेको अब त्यसमा जम्मा 200 मात्रै बढ्यो भने त ओ my God यार ब्रो, कति हुन्छ होला क्या।
ल एभ्री इयर 10% फी बढ्ने रे। त्यही भने 200 नै गऱ्यो भने अनि सबै सब्जेक्ट एडअप गर्दाखेरि के एडअप गर्दाखेरि कति चारवटा सब्जेक्ट पढ्यो भने लाइक 300ले गरेर 1200 एभ्री इयर बढ्ने क्या भने 4 महिनामा क्या यस्तो होइन त्यो त्यस्तो थियो।
अँ ओ my God यार, त्यो भनेको त
तर जे होस्, तर म सबै कुरा उनीहरूलाई पनि ब्लेम गर्दिनँ होइन, त्यो किनभने मेरो पनि गल्ती छ, मैले पनि रिसर्च गरिनँ, किनभने आफ्नो लाइफ हो, आफ्नो आउँदा अब अस्ट्रेलिया आउनु आँटेछ, विदेश आउनु आँटेछ, मैले आफैले पनि रिसर्च गराउनु पर्थ्यो होइन।
अँ
अब यही कुरा भन्छु म, किनभने अहिले मान्छेहरू आइरहनु भएको छ होइन, अनि they blame it on people, यस्तो भएन त्यस्तो गरेन, आफूले पनि रिसर्च गर्नु पर्छ।
अँ
अब सपोज अस्ति नै मैले त्यो एउटा एनआरएनए छ नि, तिमीलाई एनआरएनए थाहा छैन, अनि उनीहरूको त्यो एउटा प्रोग्राम भएको थियो क्या, अनि त्यसमा चाहिँ त्यो रवि लामिछाने भन्ने दाइ आउनु भएको थियो क्या।
अँ, थाहा छ थाहा छ। उहुँ। ए अँ अँ हजुर।
अनि त्यो एउटा मान्छेले भन्छ लास्ट पनि होइन के अरे रवि दाई घर के अरे कामबाट ट्रेनमा निस्किँदाखेरि के अरे ओप्परले पैसा कटक्क चट्ट काट्छ, मेरो मन कटक्क खान्छ रवि दाईहरू भन्छ। लास्ट हजुर, त्यो त अति इरेलेभेन्ट टपिक भइदियो क्या हुन्छ नि।
इरेलेभेन्ट छ त्यो।
अब त्यो बिचरा रवि लामिछानेले के गरोस् होला, पैसा घटाइदिनु पऱ्यो अरे स्टुडेन्टहरूलाई होइन।
त्यो
अति स्टुपिड स्टुपिड कुरा गर्नु नि।
त्यो त अति त्यो स्टुपिड, अति त्यो स्टुपिडिटी लेभलको पनि हुन्छ। ओभर 9,000 के त्यो, ओभर 9,000 नै हो त्यो एक्ज्याक्टली। किन कमन
त्यही होइन, मन कटक खान्छ रवि दाई।
अब मान्छे अब भन्छ नि हामीले अब आफूले पैसा कमाउन जान लागि अब अथवा म यो मेरो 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 चाहिँ एउटा मेरो राम्रो भनाइ छ एउटा, के भनाइ भन्दा चाहिँ अब किनकि पाउनलाई किनकि गुमाउनु पर्छ भन्छ नि हामीले। अब हामीले अब भन्छ नि अब लट्री, जस्तै फर इक्जाम्पल लट्रीमा हामी भर्छौँ नि होइन, हामीले भर्दाखेरि हामी फ्रीमा भर्दैनौँ नि त होइन, अनि पैसा तिरेर भर्छ नि त।
पैसा तिरेर नि।
अनि त्यसबाट अब पाउला कि नपाउला बाल छैन, त्यो पनि हामी त्यो एउटा वान त्यो पनि एउटा किसिमको एउटा ग्याम्बलिङ नै हो। त्यो ग्याम्बलिङको कुरा पछि हामीले राख्लौँ होइन, त्यो टपिक चाहिँ होइन।
त्यही त।
त्यो पनि कस्तो भने चाहिँ अब त्यो अब भन्छ नि बेला बेला हामीलाई कल पनि आउँछ, स्क्याम कलहरू आउँछ होइन। स्क्याम कल भन्छ, ए अब तपाईँले यति जित्नु भएको रहेछ होइन। अब सबै अब कहाँ कहाँबाट आउँछ आउँछ कल, के हुन्छ नि, ब्लक इमेल आउँछ।
त्यही होइन, कल झन् त्यस्तो इमेल्स पनि आउँछ नि।
अनि हाम्रो कोही कोही मान्छेहरू त भर्खर भर्खर आएको मान्छेहरू, अनि कोही कोही धेरै नै अब पैसाकोमा बढी नै प्रायोरिटी, मोस्ट प्रायोरिटी।
कोही कोही मान्छेहरू थाहा नभएको मान्छेहरू पनि होइन।
अँ, थाहा न धेरै हुन्छ नि, किन अब फर्स्टमा त्यो जसलाई पनि त्यो ताक्ने भनेको हामी जस्तो मान्छेलाई मात्रै हो क्या। अब ठुल्ठुलो हाई क्लास अब त्यो हुन्छ नि धेरै पढे लेखेको मान्छेहरूलाई, अब हुन्छ नि मास्टर पिएचडी गरेको मान्छेहरूलाई यस्तो यस्तो कुराहरूमा तिनीहरूलाई कल पनि जाँदैन। अनि उनीहरूले त्यो पताउनु नै पताउने। अब हामी सुरु सुरुमा आएको मान्छेलाई त अब हामीले अब रेसिपीले भनिहाल्यो अघि न, अब त्यो 13,000 अब हुन्छ नि, अब हाम्रो त दिमागमा आइहाल्छ क्या हुन्छ नि। अब म यसो त्यस पैसा तिर्नु छ, अब युनि भन्यो होइन, युनि भनेको त अब ठुलै ठाउँ हो, अब त्यहाँको राम्रै होला यताउता भनेर होइन।
पैसा तिर्नु छ भनेर होइन।
अनि एक्ज्याक्टली अब त्यही अब त्यो कलहरू आउँछ, अब यति जित्नु भयो। मलाई नै अस्ति मात्रै आएको थियो मलाई हुन्छ नि, यति $5,000 अस्ट्रेलियन डलर जितेर कि ल मैले चाहिँ हुन्छ नि ए हो र भने, मैले त ए हो र भने।
अँ।
अनि मैले बिलाउलाई मैले अफकोर्स बिलाउलाई अनि मलाई के भन्नु सोध्यो भने अब कहाँ बसिरहेको छ भनेको, म यतै बसिरहेको छु होइन, अस्ट्रेलियामा छ भनेर भन्यो कि।
बिल्ला उडाएर राखिदियो क्या त्यसको। उम्,
अनि तेरो पोस्ट कोड भन भन्यो कि मलाई, मेरो पोस्ट कोड चाहिँ मैले काठमाडौँ नेपालको भनिदिएको कि।
अँ। आया, घट्टेकुलो वडा नम्बर 32 है क्या।
अनि यहाँ यो पोस्ट कोड त्यही त, म त काठमाडौँ नगल टोल होइन, वडा नम्बर 28मा बसेको होइन। अनि यहाँ त्यही त, अनि त्यसै त्यो 28 समथिङ कति भनिदिएको थिएँ मैले। अनि ए 4 दिन त्यसले त्यो नम्बर मैले खोज्न सकिनँ भनिदिइरहेको क्या।
लास्ट चाट्दियो क्या उल्टो त्यसलाई।
अनि म त अनि त्यो ए हो र म नेपाल आएको 3-4 महिना भयो भनिदिएको क्या मैले। त्यसो भनिदिएको यति हाँसेर अनि फोन उल्टै राख्थ्यो कि त्यो मान्छे, म हाँसी हाँसी भएको थिएँ क्या। अनि त्यस्तै अब त्यो हुन्छ नि, अब मान्छेले फर्स्टमा कम्पेरिजन गर्न थाल्छ क्या, मैले ओहो मैले 1 मिलियन पाएँ होइन, 1 मिलियनमा मैले पढाइ पनि सक्छ होइन, अब नेपालमा मैले अब के अरे लोन पनि दिन सक्छ होइन, सबै कुरा गर्न सक्छ भनेर हामीले सोचिहाल्छ क्या।
अँ, उम्, उम्, अँ, उम्, त्यही होइन।
अनि कतिले नि आफ्नो आफ्नो इन्फर्मेसन हुन्छ नि जुन चाहिँ एकदम एकदम एकदमै हुन्छ नि अब पर्सनल अति प्राइभेट नि यार।
अँ, प्राइभेट इन्भेस्टमेन्ट उम्,
अब कतिले क्रेडिट कार्ड नम्बरदेखि लिएर आफ्नो सोसल सेक्युरिटी नम्बर भन्छ अमेरिकातिर त होइन, अब यहाँतिर त हाम्रो त्यस्तो नम्बर हुँदैन।
अँ, उम्,
अब हाम्रो स्टुडेन्ट नम्बर, एक स्टुडेन्ट नम्बर पनि क्या अब हामी दिनु हुँदैन कि कसैलाई पनि।
उम्, अँ, उम्,
अनि कतिले दिन्छ, अनि कतिले दिन्छ अब त्यो कतिले अब हुन्छ नि 7-Elevenमा गएर गिफ्ट कार्डहरू किन्नु भन्छ, यताउता भन्छ।
अँ,
मैले युट्युबहरूमा हेरेको छु कि त्यो भिडियोहरू चाहिँ, त्यो सिरियसली भइरहेको कुरा हो यो अहिले होइन।
अँ,
छोटो यति पैसा हुन्छ नि अब यस्तो मान्छेले स्क्याम गरिरहेछ यस्तो सिचुएसनमा मान्छेले। अब मलाई अलिकति त्यो कुरा डिस्गस्टिङ पनि लाग्छ यार त्यो हुन्छ नि।
अँ,
अनि त्यहाँदेखि त्यो म त्यति भन्छु कि अब हामीले अब कल आयो होइन, 5,000 अस्ट्रेलियन डलर जित्यो अरे, अनि यसो त्यो भन्ने बित्तिकै दिमागबाट कुरा के खेलाउनुपर्छ भने ए मैले के गुमाएको थियो र होइन, मैले त्यो पैसा पाउनलाई मैले के सेक्रिफाइस गरेको थियो र होइन भन्छ नि।
अँ, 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 त्यही होइन। उम्,
अब के अरे higher the demand higher the sacrifice भन्छ नि होइन। अब होइन, अब अथवा त्यति पैसा पाउनलाई मैले के काहीँ मैले के गरेको थियो र भनेर सोचिहाल्नुपर्छ क्या।
उम्,
त्यो सोच्ने बित्तिकै त्यो जो मान्छेले त्यो सोध्छ माने कि त्यो उसको बच्यो क्या।
उम्, उम्, बच्यो होइन।
जो मान्छेले सोच्दैन ऊ चाहिँ स्क्याम भयो क्या, उसको लाइफ नै अब फक्टअप हुन्छ क्या।
अँ,
वान्स त्यो पर्सनल इन्फर्मेसन दिइसकेपछि त्यो ठाउँबाट पर्सनल इन्फर्मेसन थप सबै ठाउँमा फैलाइन्छ, उनीहरू आफू एकदम गाह्रो स्टेजमा पुग्छ कि भविष्यमा चाहिँ हुन्छ नि।
उम्, अँ, उम्। त्यो नेपालमा पनि तिमीलाई थाहा छ के भन्छ, अब यो स्क्याम त होइन होइन, तर त्यो तिम्रो स्कुल के अरे एसएलसीहरू सिद्धिसकेपछि बाहिर टक्क स्कुलबाट निस्किँदाखेरि, त्यो एक्जाम दिएर निस्किँदाखेरि पुरा मान्छेहरू आउँथ्यो नि, ए स्कलरसिप स्कलरसिप भनेर, 50% स्कलरसिप अहिले स्टुडेन्टहरूलाई भनेर।
ए अँ
अझै फोन आउँथ्यो कि स्कुलमा त, के अरे नेपालमा हुँदाखेरि त, ए तपाईँले के अरे ए बागबजार कम्प्युटर इन्स्टिट्युटमा 50% स्कलरसिप पाउनुभएको छ, ए के कम्प्युटर सिक्नलाई तपाईँ कहिले जोइन गर्न रेडी हुनुहुन्छ, यस्तो यस्तो कलहरू आउने क्या होइन।
हो त नि, आउँछ त।
त्यहाँ लास्ट
त्यो पनि एउटा किसिमको पर्सनल इन्फर्मेसन बेचेको त नि हो त नि, साइन गर्नु लगाउँछ।
बेचेकै होइन हामीले, किनभने हामीलाई साइन अप गर्नु लाउँछ त्यो फर्महरू होइन, नम्बर लिन्छ होइन, अनि they say it's for something else के हुन्छ नि, त्यही भएर उनीहरूले साइन अप गराउनु लाउँछ। अनि त्यही इन्फर्मेसन चाहिँ होइन, तर कन्सल्टेन्सीदेखि लिएर हुन्छ नि अब त्यो एजुकेसन इन्स्टिट्युटहरू सबैतिर स्प्रेड हुँदो रहेछ क्या त्यसरी क्या, इन्फर्मेसन बेच्ने क्या मान्छेहरूले क्या।
हो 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 नि, हो नि, इन्फर्मेसन बेच्छ क्या। अब यहाँ पनि भइरहेछ त्यो, भइरहेको हुन्छ यार त्यो, जहाँ पनि जता नै भइरहेछ। भाइ यार यो ज्याज म्युजिक कति मिठो यार है, वाह यार, यसमै गीत आउँछ क्या त।
है, सुनिरहनु मलाई
त्यो त अब के को कुरा गर्ने ब्रो, अब म्युजिकको कुरा गर्ने कि अब के हो?
अनि जे गर्दा पनि हुन्छ ब्रो। अहिले त के भन्ने अब हामीले
अब लाइफको कुरा गरिहाल्यो होइन।
लाइफको कुरा तिमीलाई चाहिँ के लाग्छ ब्रो, के भन्छ वाट्स लाइफ त, अब लाइफको कुरा गरिहाल्यो साँच्चै।
लाइफ भनेको अहिले हामीले जे भइरहेछ त्यही हो यार। अहिले म जे देखिरहेको छु नि, आफ्नो फ्रन्टमा जे छ नि, मैले अहिले रिपरको स्क्रिन हेरिरहेको छु, त्यही हो लाइफ हो क्या।
अँ, अँ, है, लिभ इन the moment हो क्या।
मेरो live the moment, straight हेर्ने, यता दायाँ बायाँ कहीँ नहेर्ने। म स्ट्रेट हेरिरहेको छु, त्यहाँ हेरिरहेको छु। म त्यहाँ हेर्ने बित्तिकै के हुन्छ भने मैले दायाँ यता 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 अब हुन्छ नि राइटमा यता हेर्ने बित्तिकै मैले अब धेरै कुरा देखेँ।
अँ,
अब बिस्किट देखिरहेको छु, बिस्कुट खानु मन लाग्छ होइन।
अँ, तितोरा झारेवाला तितोरा देखिरहेको चाइनिज तितोरा क्या त्यो।
त्यो तितोरा त्यो टोनी त्यो हाउडे त्यो यो के अरे नाम के अरे पकाएको नाम भन्छु त्यो कहिले कहिले नखानु।
कहिले नखानु हो क्या, अझ पुरा मिन्टी फ्लेभर क्या, लास्ट जिप्पाइ त झन्डै भमिट गरेर क्या यो खाएर।
यसको एडभर्टाइजमेन्ट गर्ने हो क्या, रोज प्लम स्ट्राइप्स
लास्ट झारे झारे नखानु।
by LY Trading Co होइन, के के हुन्छ नि अब हुन्छ नि लास्ट चाहिँ चाहिँ यो प्रडक्ट अफ चाइना होइन, पुरै ए काहीँ अब नखान्छ यार, ए कहिले नखानु यार है।
हिजो झन् क्या एक्साइटेड भएर खोलेको त ल यस्तो घिनलाग्दो क्या
ल मा फर्स्ट खोल्ने बित्तिकै त्यो स्मेल हुन्छ नि, ओ ए यार अति लास्ट इयर।
क्या पन्जिन के भन्छ।
त्यही त मैले त त्यो हो लाइफ भनेको त्यो यार, जस्ट स्ट्रेट हेर्ने, स्ट्रेटमा जे अगाडि जे छ त्यही हो लाइफ।
अँ,
मैले अहिले मैले भन्दैछु, राइटतिर गयो भने मैले त्यहाँ अब भर्खर त्यो तितोरा देख्यो, त्यो तितोरा खाने मन लाग्छ, त्यो तितो फालिदिनु मन लाग्छ। मेरो त्यो डिस्ट्र्याक्ट हुन्छ दिमाग होइन। त्यो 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 यताको त काहीँ नहेर्ने क्या, लाइक लेफ्टमा हेऱ्यो भने मेरो यहाँ गिटार छ, गिटारदेखि मलाई गिटार बजाउनु मन लाग्छ होइन। मैले पोडकास्ट छोडिदिन्छु। त्यसको किसिमको भनेको त्यो लाइफभन्दा अलिकति डिस्ट्र्याक्ट भयो क्या। अगाडि मैले हेरिरहेको छु, स्क्रिन देखिरहेको छु, त्यही हो लाइफ, जे भइरहेछ त्यही हो। यताउता काहीँ नहेर्ने कि आँखा भनेको यस्तो स्ट्रेट मात्रै हेर्ने, त्यही हो लाइफ। तिमीलाई के लाग्छ त्यो लाइफ भन्ने चाहिँ के हो?
लाइफ मलाई के लाग्छ यार, अब एकदमै गम्भीर क्वेसन हो यार लाइफ भने। मेबी मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, लाइफ भनेको चाहिँ एउटा ह्याप्पिनेस हो क्या। किनभने मान्छेहरू happiness, by happiness what I mean to say is जेसुकै गर लाइफ हुन्छ नि, तिमीले लिभिङको लागि जेसुकै गर तिमी हुन्छ नि, अब आज बिहान जेसुकै गर, भोलि जेसुकै गर, त्यसले तिमीलाई जबसम्म ह्याप्पिनेस दिन्छ नि, खुसी दिन्छ नि होइन, खुसी तिमी जे अब चाहिँ कामै गर्नु जाऊ जाऊ होइन, तिमीले if you're happy when you're working होइन, अनि that's good life for you क्या हुन्छ नि, राम्रो लाइफ जिरहेछ क्या तिमीले। किनभने मुखमा स्माइल आउनु भनेर भनेकै साइन अफ गुड लाइफ हो क्या हुन्छ नि।
त्यही त।
के भन्छ, त्यस्तो लाग्छ है मलाई चाहिँ। ए अब अहिले मान्छेहरूले के गरिरहेछ भने, मान्छेहरू नै नभनौँ होइन, अब जस प्रायः मैले पनि कहिलेकाहीँ त रिग्रेट गर्छु, तर फेरि यसो सोच्छु क्या कि यो कुरामा चाहिँ मैले किन अब सपोज मान्छेहरूले पिआरको लागि कोर्सहरू पढ्छ नि होइन, अब जस्तो कि let's say nursing होइन, कसैलाई गर्नु मन लाग्यो हुँदैन, त्यो पनि पिआरको लागि भनेर गर्छ नि होइन, अनि they end up like fucked up क्या हुन्छ नि, तिनीहरूलाई गर्नै मन छैन, त्यही पनि अब पिआर पाउँछ।
अँ। Fucked up.
PR is not the only option नि त होइन। अनि त्यो पाउनुलाई भए पनि त्यो पढ्छ, अनि त्यसपछि उनीहरूलाई इन्ट्रेस्ट पनि हुँदैन, केही पनि हुँदैन, उनीहरूले त्यसमा काम पनि गर्दैन एउटा हुन्छ नि। मलाई पनि अकाउन्टिङ चाहिँ मलाई अनेस्टली त्यस्तै त्यस्तै भयो। के भन्छ, मैले अब I was already half way through, then I knew कि I don't wanna do accounting होइन। फेरि मैले के सोचेँ भने I already spend like so much money अनि 3 years already gone होइन, अनि किन कम्प्लिट नगरिदिने भनेर त्यही कुरामा मैले फेरि अझै 2 इयर्स वेस्ट गरिदिएँ क्या। त्यो 2 इयर्स वेस्ट नगरेर अर्को सब्जेक्ट पढेको भए एटलिस्ट हाफ वे थ्रु त हुन्थ्यो फेरि म होइन।
हुन्थ्यो हुन्थ्यो।
तर मैले त्यसरी वेस्ट गरेँ होइन। त्यही हो लाइफ चाहिँ। अनि म चाहिँ तर त्यही पनि म हुन्छ नि पोजिटिभ नै लिएँ, किनभने एउटा एटलिस्ट अकाउन्टिङ भयो भने डिग्री छ नि त होइन।
अँ।
त्यही भएर मलाई चाहिँ ह्याप्पिनेस हो भन्छु त्यही कुरामा पनि। त्यही भएर म लाइफ चाहिँ मलाई त्यही भएर ह्याप्पिनेस हो जस्तो लाग्छ होइन। लास्टमा गएर होइन, तिमी जेसुकै गर, तिमी बरु झारे काम मान्छेको टर्ममा है, फेरि झारे काम के पनि काम काज भने त कसैले ए यसले त झारे काम गर्दो रहेछ कि ए झारे कोर्स पढेछ, यो त के त यो त हुन्छ नि झुर रहेछ मान्छे होइन, जेसुकै भन्नुहोस् अरूहरूले होइन, don't worry about it.
अँ।
तर if you're happy with yourself होइन, that's good life for you क्या।
टु बी अनेस्ट होइन, के अरे, अब अघि नै त्यही कोर्सको अथवा नर्सिङ यताउता भन्यो नि तिमीले होइन। यस्तै यस्तै कुरामा के हुन्छ भने अहिलेको सबभन्दा अहिले जसले अहिले पैसा भन्छ नि बढी कमाउने भनेको अकाउन्टेन्ट नै हो क्या, टु बी अनेस्ट हुन्छ नि। अब हेर होइन, तिमी सिनियर अकाउन्टेन्टहरू अथवा अडिटरहरू अथवा चार्टर्ड अकाउन्टेन्टहरू, त्यो जुन चाहिँ त्यो अब नर्सिङ भनेको नि ठुलो अलिकति राम्रै हो त्यो पनि होइन। त्यो पनि अब सबै कुरा इन्ट्रेस्ट, आफ्नै इन्ट्रेस्टको कुरा हो।
इन्ट्रेस्ट हुनु पऱ्यो क्या, मेन कुरा चाहिँ क्या होइन है।
पैसाकै कुरा गर्नु पऱ्यो भने अकाउन्टेन्टले जति पैसा कमाउँछ, अकाउन्टेन्ट भनेकै अब फर्स्ट नै पैसा त हो नि। अकाउन्टेन्ट भनेको युज भनेको होइन, फर्स्ट प्रायोरिटी नै पैसा सक्यो, पैसा सक्यो, पैसा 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 सक्यो, that's it. ब्याङ्करको काम के हो भने पैसा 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 सक्यो, पैसा
लास्टमा we all end up in money क्या है।
एन्ड अप इन मनी के हुन्छ नि, एन्ड अफ the चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा नै मनी नै हुँदै जाँदो रहेछ कि मान्छेलाई मन परेर।
नर्सले किन काम गर्छ, उसलाई मन परेर गरे, म अभियसली मन त गरे होला होइन, तर अब end of the day he or she expect something, that's money के हुन्छ नि होइन।
टु बी अनेस्ट 40%जनालाई मान्छेहरूलाई चाहिँ त्यो पढ्ने मन पनि थिएन होला। 40%जना छ पपुलेसन जो चाहिँ पढिरहेको छन् अहिले। अब यहाँको लोकल डोमेस्टिकहरूलाई नभनौँ होइन, अब यहाँको इन्टरनेसनल स्टुडेन्टहरू यताउता कति त्यो हुन्छ नि, अब पढ्नु मन पनि छैन जस्तो लाग्छ कि मलाई चाहिँ।
तर फेरि यस्तो पनि हुँदो रहेछ, अब कसैलाई पढ्नु मन नभए पनि पढ्यो होइन, suppose when they half way through they actually like it क्या, कोही कोहीलाई चाहिँ मन पनि पर्दो रहेछ पढ्दा पढ्दै होइन, अनि they wanna do something in accounting, I mean like nursing, अरू कुनै पनि अरू जुन कोर्स उनीहरूलाई पढ्न मन लागेको हुँदैन, तर it's like hit and miss के हुन्छ नि, यो टेकिङ रिस्क के हुन्छ नि तिमीलाई।
अँ। हुन्छ। अँ। अँ। त्यो रिस्क, त्यो पिआरको लागि गर्ने हो भने चाहिँ प्लिज त्यो सबभन्दा मलाई सबभन्दा ठुलो स्क्याम नै जस्तो लाग्छ मलाई पिआर भनेको चाहिँ। के लाग्छ ब्रो तिमीलाई? सबभन्दा ठुलो स्क्याम नै होइन त्यो?
या है अब
अघि नै मैले भने एक्ज्याक्टली त्यो मिल्ने कुराहरू छ कि मिलेर गयो नि त है भनेर।
अँ
अब त्यो अघि हामीले किनकि पाउनलाई किनकि गुमाउनु पर्छ नि त हामीले।
अँ
अनि त्यहाँ के थाहा हामीले अब त्यत्रो टाइम गुमाइरहेछ नि त पिआरको लागि भनेर, हामीले पैसा गुमायो, टाइम गुमायो।
अँ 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 अँ
अब हुन्छ नि, अब त्यो पाउनलाई पाउँछ कि पाउँदैन स्योर पनि छैन क्या कतिलाई। अब भन्छ अब मान्छेले यति गरेर यो गरेर पिआर पाइन्छ, पिए निकाल्यो, पिआर निकाल्यो, गर, कोर्स गर भन्छ।
अँ
अब अकाउन्टेन्सीले पनि हामीले रेकमेन्ड गर्छ यो पढ त्यो पढ भनेर सोच्न पनि भर पर्छ।
तर मान्छेहरूको सोचमा पनि भर पर्छ। अब जस्तो मेरो एकजना साथी थियो, उसले के भन्छ अकाउन्टिङ नै पढ्यो होइन, तर उसलाई चाहिँ अस्ट्रेलियाको लाइफ अति पुगिसकेको थियो क्या।
अँ
बास्तोला भन्ने मेरो साथी थियो, समय भन्ने थियो क्या।
अँ
अनि ऊ चाहिँ अनि उसले चाहिँ के भन्यो भने ए म नेपाल गइदिन्छु यार ब्रो भनेर गइदियो क्या उता, लिटरली सबै कुरा छोडेर क्या।
अँ
अब मान्छेहरूको त्यो हुन्छ स्टेट अफ माइन्ड हो क्या, ह्याप्पिनेस, उसलाई जे खुसी लाग्छ अब उसलाई त्यहीँ अब सबैजना फ्यामिलीसँग बस्नु थियो, उनीहरूलाई त्यही खुसी लाग्यो अनि उसले त्यही सबै कुरा छोडेर गइदियो क्या।
त्यही त, एक्ज्याक्टली एक्ज्याक्टली सेम सेम केस मेरो साथीको मैले तिमीलाई भनेको थिएँ, मेरो साथी छ नि साथी, मेरो निश्चल भन्ने साथी छ, एकदम राम्रो छ ऊ पनि, एकदम ट्यालेन्टेड मान्छे हो यार।
तिमीले भने उसको यार।
नेपाल यहाँ अस्ट्रेलियामा उसले IT गरेर आएको थियो, जे होस् एकदम राम्रै, एकदम राम्रो पढ्ने मान्छे क्या। अब हुन्छ नि हामी जस्तै, अब हामी जस्तै मन नलाएर पढ्ने होइन कि, पढे पनि एकदम हाई डिस्टिङसन हराउने मान्छे, हान्ने मान्छे एकदम ट्यालेन्टेड हो कि।
अँ
ऊ मान्छेले के गर्यो भने अब बस्यो होइन, उसलाई खासै इन्ट्रेस्ट लागेन, उसलाई म्युजिकमा पढ्ने एकदम इन्ट्रेस्ट थियो, तर यहाँ लास्ट अब त्यो प्रब्लम भनेको महँगो छैन।
अँ अँ अँ
अनि त्यो पनि उसले के भने म नेपाल जान्छु, सिधै स्ट्रेट फरवर्ड, मैले अघि नै भन्दैछु अगाडि सिधै हेऱ्यो, उसको लाइफ त्यो थियो क्या, म नेपाल जान्छु, नेपाल गएर म पढ्छु। अहिले ऊ करेन्टली ऊ नेपाल गएर ब्याचलर अफ म्युजिक पढिरहेको छ होइन, टियु केयुमा पढिरहेको छ के अरे, एकदम राम्रो गरिरहेको छ उसले होइन, क्लासिकल म्युजिकलाई चाहिँ आफ्नो बेस लिएर होइन, एकदम अब उसले एकदमै राम्रो गरिरहेको छ क्या होइन, एकदम ट्यालेन्ट पनि छ होइन।
नाइस यार। अँ
अनि मलाई चाहिँ के हुन्छ भने अब हामी कुनै दिन ल्याउँला उसलाई पनि यो एपिसोडमा होइन,
Maybe if you go to Nepal होइन के।
If you go to Nepal अथवा हामीले पनि अब कुनै अनलाइन स्ट्रिमहरू गर्नु पऱ्यो भने उसलाई पनि कुनै बेला ल्याउँला हामीले होइन, अथवा तिम्रो साथीलाई पनि ल्याउँला होइन, के अरे बास्टोला भन्ने टक्क पऱ्यो होइन, किन होला,
अँ अनि will talk about नि होइन। अब यहाँ के भन्छ मलाई हो यो कुरा चाहिँ एकदम एकदम इन्ट्रेस्टिङ लाग्यो। के भन्छ अब यहाँबाट गएको हामी स्टुडेन्टहरूले नेपालमा चाहिँ के गरिरहेछ त, अनि let's see होइन, अनि के राम्रै गरिरहेछ त होइन।
हो किन होला क्या, त्यही त।
अनि इभन त्यो एउटा नेपालमा खोलेको छ नि एउटा केकेएफसी भन्ने, उसले पनि यहीँ अस्ट्रेलियाबाट गएको अरे।
ए अँ हो,
अनि यहाँबाट त्यो केएफसीमा मैले जहाँसम्म मेबी it's not true होइन, तर मैले सुनेअनुसार चाहिँ उसले यहाँ काम गर्थ्यो अरे, अनि यहाँ काम केएफसीमा गर्थ्यो अरे, अनि त्यही आइडिया लिएर चाहिँ उता गयो, नेपालमा गएर के गर्यो अरे होइन।
अँ
इट्स त्यो हुन्छ नि, नेपालमा गएर पनि छ नि होइन, यहीँ पिआर भएर कुद्नुपर्छ भन्ने छैन नि होइन।
त्यो त एकदम एकदम इन्सपाइरिङ हो यार कुरा चाहिँ, इन्सपाइरिङ नै भन्नु पऱ्यो यार,
त्यही भने अब maybe we should bring them के हुन्छ नि पोडकास्टमा के वान डे हुन्छ नि, के कस्तो कस्तो छ त लाइफ उता मनी वाइज हुन्छ नि।
डेफिनेटली ब्रिङ द्याम हुन्छ नि। अब त्यही त, अब नेपालमा हामी यहाँबाट त्यही त अब कतिको अब एडजस्ट हुने कतिको गाह्रो भयो होला होइन, यहाँको लाइफ देखेर होइन, पानी यार सिरियसली यार,
लाइफ चाहिँ पानी आउँछ लिटरली। म नेपालमा हुँदाखेरि याद छ होइन, त्यो एभ्री थर्सडे मात्रै पानी आउँथ्यो, मेसिन लिएर तल पानी थाप्न लिएर जानु पर्थ्यो, मेसिन अन गऱ्यो भने बल्ल पानी ट्याङ्कीमा आउँथ्यो, त्यो पनि हप्तामा एकचोटि आउने क्या, त्यस्तो त्यस्तो बेला थियो यार है।
हो त्यो त काठमाडौँ, हामी काठमाडौँ भ्यालीमा बस्नेको सबभन्दा मेन प्रब्लम थियो। अझ म त प्लस असनमा बस्थेँ यार, इमेजिन गर न ब्रो,
पानी है, है पानीलाई आश हुन्छ यार, त्यो किन्नु पर्थ्यो होला नि पानी पनि है।
किन्न पनि पर्थ्यो अब एभ्री विकली त्यही थर्सडे कि वेडनेसडे कहिले आउँथ्यो क्या पानी, त्यो पनि कस्तो कालो हुन्छ नि, कस्तो फक्टअप क्या, ओहो यार यस्तो गाह्रो नि यार, अब त्यस्तो पानी खाएर बस्यो हामी यस्तो यहाँ
कहिले सुरुमा आउँदाखेरि त क्या फोहोर आइदिने होइन पानी पनि है, सेट यार। तर एडजस्ट अब त्यही भने क्या, अब यहाँबाट गयो भने पनि कसरी एडजस्ट गर्छ होला उनीहरूले गरेर।
कसरी। हाम्रो फर्स्ट प्रश्न नै त्यही हुन्छ कि कसरी एडजस्ट गर्नुभयो अथवा दिमागलाई कसरी उ गर्नुभयो होइन, नसक्ने होइन भन्दा
तर सकिने नसकिने किनभने हामी we were born there, we were raised there होइन। अब जसले अब नेपालमा कोही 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 यहाँ मान्छेहरूले सुनेको छु मैले भन्छ, अब म नेपाल गएर सक्दिनँ नि, यस्तो लाइफस्टाइल भइसक्यो, अब त्यहीँबाट आएको त्यहीँ बसेको, अब तिमीलाई यहाँ 5 वर्ष आएर तिम्रो यहीँ लाइफस्टाइल सेट हुन्छ र if you go back you gonna be the same नि होइन।
सेम
यत्रो 5 वर्ष बस्यो भन्दैमा तिमीलाई उता गएर एडजस्टै गर्न गाह्रो हुने त भन्ने कुरा त होइन नि होइन।
होइन नि, होइन यार,
त्यही होइन, you spend most of your life in Nepal, अन्त नि अल अफ सडन तिमी यहाँ आउँछौ, 4-5 वर्ष बस्छौ, 6 वर्ष बस्छौ, अनि when it's time you decide अब जानै पऱ्यो भने पनि म एडजस्ट गर्न सक्दिनँ यहाँ त्यहाँ हुन्छ नि
सक्छ नसक्दैन।
है। सक्छ
अनि म यदि हामी नै जानु पऱ्यो भने हामी पनि सक्छौँ, नसक्ने।
सक्छ होइन। अलिक सुरुमा त अभियसली गाह्रो हुन्छ होला होइन, किनभने अस्ट्रेलिया आएर है धेरै कुरा सिकेँ यार।
तर यहाँ धेरै कुरा सिकेँ यार ब्रो मैले, हामीले है
अनि इन्डिपेन्डेन्ट मेन कुरा चाहिँ इन्डिपेन्डेन्ट हुने कुरा सिक्यो।
इन्डिपेन्डेन्ट हुने कुरा सिक्यो, रेस्पोन्सिबल हुन सिक्यो।
मैले त जिन्दगी होइन, मैले कहिले म काम गर्छु यसरी काम गर्छु भनेर सोचेको पनि थिइनँ क्या। काम गयो आयो हुन्छ नि, अनि त्यसपछि फेरि भोलि अब राति लेट्स चाहिँ 10 बजे 11 बजे कामबाट आयो भने पनि फेरि भोलि बिहान 5 बजे कामै जानु छ क्या। त्यही पनि we did it के हुन्छ नि, त्यो चाहिँ मलाई खुसी लाग्छ।
त्यो त
त्यो एउटा हुन्छ नि अचिभमेन्टै जस्तो लाग्छ, किनभने अनि यहाँ आएर अब अलिकति मान्छेहरूसँग बोल्ने स्किल्स पनि बढ्यो जस्तो लाग्छ होइन।
अचिभमेन्ट हो यो। हो हो,
If I was in Nepal म यस्तो हुँदिनँ थियो जस्तो लाग्छ।
हुँदैन थियो होला,
अनि त्यही हो नि, जस नेगेटिभ साइड मात्र होइन, अस्ट्रेलियाको पोजिटिभ साइड पनि धेरै छन् होइन।
पोजिटिभ पनि धेरै छ।
अब मान्छेहरू पनि चिन्यो अन टप होइन, मान्छेहरू त्यो फरेनर्सहरू पनि चिन्यो।
अँ।
अनि त्यसपछि कामहरू कसरी गर्छ, अब how the world works नै भनौँ न होइन। अनि त्यसपछि ठामहरू देखियो होइन।
ओ।
It's different in compare to Nepal सबै कुरा नै, ट्रान्सपोर्टदेखि लिएर लाइक बेसिक बेसिक कुरा, पानी, हेल्थ केयर भन्ने कुरा त एकदम बेसिक हो नि होइन।
अँ।
त्यो नै डिफ्रेन्ट छ नि होइन।
एकदम बेसिक हो।
अब हामीले थाहा पायो नि होइन वर्ल्ड कसरी चलिरहेछ।
त्यही त।
अब this is not the only world होइन। अब अस्ट्रेलिया आउनु नै वर्ल्ड होइन, किन त्यो अरू अदर पार्ट छ, क्यानाडा छ, युएस छ, जापान छ, आमामा खतरा खतरा देशहरू छ होइन।
अँ। अँ।
तर एज फार अहिले यहाँ अस्ट्रेलिया आउँदाखेरिको एउटा एक्सपिरियन्स भन्दाखेरि चाहिँ त्यही हो, त्यो डिफ्रेन्ट कुरा चाहिँ त्यही छ यार। अलिकति सिकाएको नराम्रो पार्ट मात्रै होइन, किन नराम्रो र राम्रो सबै कुरामा भइहाल्छ होइन। तर राम्रो राम्रो पार्ट भनेर चाहिँ मलाई जहाँसम्म लाग्छ जस राम्रो पार्टै छ धेरै अस्ट्रेलियाको, नराम्रो पार्ट भन्दा पनि होइन।
अँ।
अब मान्छेले कसरी सोध्छ त्यही कुरालाई भन्ने हो नि त होइन।
राम्रो त धेरै छ। अँ।
त्यही हो। अब कसैले मान्छेले अब एउटा रक्सी खानलाई नराम्रो भन्ला अरे होइन, एकदमै It's very bad हुन्छ नि यहाँ त्यहाँ भनेर भन्ला, तर त्यही अर्को मान्छेले होइन it's भेरी गुड, किनभने हाम्रो साथीहरूसँग खाँदाखेरि इन्जोयमेन्ट हुन्छ, कुरा निस्किन्छ, अनि मान्छेहरू अनि सोसियलाइज हुन्छ।
अँ। अँ। सोसलाइज हुन्छ भन्छ नि।
अनि मान्छेको कोही कोही मान्छेहरूलाई चाहिँ के हुन्छ भने अब रक्सी खाएपछि अब उनीहरूलाई अब हुन्छ नि अलिकति कन्फिडेन्ट पनि आउँछ कोही कोही मान्छेहरूलाई होइन।
अँ। ओ, एक्ज्याक्टली।
अनि they make friends talk होइन। अब त्यो अभियसली नराम्रो त हो हेल्थको लागि होइन, तर अब that doesn't mean कि अब खानै नहुने पनि होइन, त्यस्तो पनि हो।
अँ।
जस मान्छेको पर्सपेक्टिभमा भर पर्छ जस्तो लाग्छ मलाई जे कुरामा पनि।
पर्सपेक्ट जे कुरामा पनि।
त्यही भएर अस्ट्रेलिया चाहिँ मलाई खै एक्सपिरियन्स वाइज चाहिँ मलाई धेरै राम्रो भयो जस्तो लाग्छ मलाई अस्ट्रेलियाको। अनि तिमीलाई के लाग्छ तिमीलाई?
मैले मलाई अस्ट्रेलियामा एकदम धेरै कुरा सिकेँ यार। जस्तो कि मैले अहिले अहिले जे गरिरहेको छु नि हामीले अहिले पोडकास्ट म हामी नेपालमा भएको भए अब हामी त्यो भेट पनि हुँदैन थियो होला यार। होइन, त्यो इमेजिन गर्नु सक्दैन।
भेट अनि त्यसपछि तिमीले you couldn't even afford नि होइन, तिमीले काम पनि गर्दैन यहाँ त्यो सामानहरू हुन्छ नि।
We couldn't even afford यार। हो नि यार, यो अब यो मैले आफै नेपालमा अब यस्तो किन्नु पऱ्यो किन्नु पर्दाखेरि
कि त मम ड्याडीहरूलाई भन्नु पर्थ्यो होला, तर तिमीले आफैले त किन्दैन नि त होइन।
सक्दैन थियो यार। त्यो अब यति हामीले चाहिँ अब चाहिँ मैले अहिले जोइन गरिरहेको छु नि होइन, मसँग अहिले अडियो इन्टरफेस छ, गिटारहरू छ। यति मैले नेपालमा गर्नलाई मलाई धेरै नै समय लाग्थ्यो होइन। प्लस मैले यस्तो एक्सपिरियन्सवाला यस्तो अब हामीले त यहाँ सबै अब त अब सर्टिफाइड सबै ओरिजिनलै पाउँछ भन्छ नि त होइन। नेपालमा अब पैसा राम्रो पे गरेर पनि अब ओरिजिनल नपाउनु पनि सक्छ होइन। अब हुन्छ, थाहा पनि हुँदैन कि अब कस्तो हुन्छ यो प्रिमियम सामानहरू भनेको के हो रहेछ। अब यो थाउजन्ड्स अफ थाउजन्ड मान्छेहरू हुन्छ नि, कति पैसा खर्च गर्छ यसो सामान किन खर्च गर्छ होला त होइन, किनकि त होला यसमा भनेर चाहिँ नि एक्सपेरिमेन्ट गर्नु मन हुन्छ नि त जसलाई पनि। अब त्यही हो, मैले नि यहाँ आएर चाहिँ त्यही कुरा सिकेँ। मैले पनि अब म पनि गिटार पसलमा जाँदाखेरि अब सबै हुन्छ नि, अब सामानहरू अब नयाँ नयाँ त्यो के अरे अलिक महँगो महँगो खालको गिटार बजाउँदाखेरि अब त्यो गिटार जुन चाहिँ गिटार अब कति थाउजन्ड्स मान्छेले बजाइसकेको थियो होला होइन। अब जिमी हेन्ड्रिक्सले बजाएको गिटार भन्नु पऱ्यो होइन, ऊ त अलिक उसले स्ट्राटोकास्टर छ होइन। अब त्यो कस्तो कस्तो फिल हुन्छ अब नेपालमा अब डुप्लिकेट पाउँछ होइन, कति सेकेन्ड ह्यान्ड अलि नराम्रो खालको पनि पाउँछ होइन, राम्रो खालको पनि पाउँछ। तर नेपालमा त अब हाम्रो अब यहाँ त अब हजारमा उ गर्छ भने नेपालमा त लाख भन्छ नि हामीले। लाख कमाउनु भनेको त अब यार
It's like almost एकदमै गाह्रो नै छ नि होइन।
अति नै गाह्रो कि। अब यहाँ अब मान्छेले कति मान्छेले अब विकली कमाउँछ होइन, कति मान्छेले अब त्यो सेभिङ गरेर हुन्छ होइन, त्यसबाट अलिकति उ गर्न चाहिँ खासै गाह्रो पर्दैन क्या।
स्पेसली हाम्रो एजमा पनि त अब हामी we just like हामी यहाँ आउँदाखेरि त अब 18-19 वर्ष थियो नि होइन।
अँ, एक्ज्याक्टली, म नि 19 वर्ष कटाएर आएको यार।
त्यति बेला नै हामीले काम गरेर अनि पैसा तिर्नु, फिस तिर्नु अनि भनेर चाहिँ मलाई जे होस् सानैदेखि मच्योर बनायो भनेर भनौँ न होइन।
अँ अँ अँ। सानोदेखि मेच्योर भयो नि। अब कति नेपालमा अब हाम्रो जति उमेरको मान्छेहरू कति अब नेपालमा चिल गरेर बसिरह होला होइन। अब उनीहरूलाई अब चिल छ क्या, अब हुन्छ नि के पनि गर्नु पर्दैन, यतिकै चिल क्या, अब लाइफको बारेमा मतलब छैन।
तर we have nothing against them होइन, तर उनीहरू पनि तर गरिरहेको छ गर्ने आफ्नो साइडबाट।
We have nothing against them होइन। अब गर्न त गरिरहेछ, आफ्नो साइडमा गरिरहेछ।
तर जे अनि अस्ट्रेलिया आउनु भन्दाखेरि आएको मान्छेहरूले चाहिँ जस नेगेटिभिटी नलिउँ होइन।
अँ, नेगेटिभै नलिन्छ। अब त अघि हामी कन्टेन्ट्सहरू यताउता भने अब त्यो अब होइन सबै कुरा भनिहाल्यो, पढाइको कुरा भनिहाल्यो, अब त्यही हो यार। अब अस्ट्रेलिया भनेको अब अथवा फरेन अथवा इन्टरनेसनल स्टुडेन्ट भएर बस्ने भनेको यस्तै रहेछ क्या भन्ने चाहिँ कुरा सिक्यो। अब लाइफ भनेको कुरा पनि थाहा भयो होइन। Life is based on your perspective. अब रेसबको पर्सपेक्टिभ अर्को थियो, मेरो पर्सपेक्टिभ अब स्ट्रेट फरवर्ड भने जस्तै होइन। अब कति मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट होला होइन।
एक्ज्याक्टली।
अब त्यही हो यार, अब त्यही हो लाइफ भनेको त्यही हो। लाइफ भनेको यही, लाइफ भनेको त्यही हो, लाइफ भनेको यही हो, लाइफ भनेको त्यही हो, लाइफ भनेको के हो थाहा छैन, स्टिल थाहा छैन, त्यसको छैन डेफिनेसन छैन।
लास्टमा एन्ड अप चाहिँ के लाइफ भनेको त्यही हो है। स्टिल थाहा छैन हामीलाई। त्यही हो गाइस, अब I hope you enjoyed our conversation होइन। अब हामी
यो चाहिँ हाम्रो एपिसोड 1.1 हो है फेरि guys, please please tune for more.
maybe if somehow you end up listening to अहिलेसम्मको कन्भर्सेसन होइन, लाइक अहिलेसम्म तपाईँहरू सुनिरहनु भएको छ भने thank you, thank you, thank you very much होइन।
Thanks for your time होइन।
अनि त्यही हो, अब इफ तपाईँहरू लास्टसम्म सुन्नुभयो भने त्यो कमेन्टमा लेखिदिनु मैले लास्टसम्म सुनेँ भनेर होइन, will be happy. Maybe out of like maybe 100जनाले हेर्नु होला मेबी होइन, त्यसमा एकजनाले मात्रै सबैसम्म सुनिदिनु हो भने will be very happy क्या हुन्छ नि। And you'll be very special. Maybe you, अब मैले भन्न चाहिँ यो अहिले बोलिरहेको कुरो कस्तो सुन्दा पनि सुन्दैन होला, लास्टमा पुगेकै छैन होला कोही पनि क्या।
त्यही त, त्यही त।
But still if you are listening, still listening होइन, you are very special to us. Thank you very much.
Thank you very much.
अनि त्यही हो, के भन्छ है, will see you guys next time.
त्यही हो, अब त्यति हो यार है।
के भन्नु छ ब्रो, के भन्छ नि त?
त्यही हो यार ब्रो, त्यही तिमीले भनिदिइहाल्यो, मनमा जे कुरा थियो तिमीले भनिदिइहाल्यो। त्यही कुरा अहिलेसम्म जो अहिले बसिराख्नु भएको छ हामीसँग, अब जो अहिले करेन्टली हाम्रो आवाज सुनिराख्नु भएको छ होइन, मेरो आवाज कति औडा छ होइन, अब सुनिराख्नु भएको छ, एकदम thank you so much है, thank you so much for your time होइन। अझै अब के अब तपाईँहरूलाई के अब नयाँ एपिसोडमा के के नयाँ नयाँ कुरा सोध्नु मन छ भने होइन, अथवा के अब नयाँ नयाँ कन्टेन्टहरू ल्याउनु अथवा हामीलाई के गर्नु मन छ भने चाहिँ सजेस्ट गर्नु मन छ भने चाहिँ प्लिज कमेन्ट गरिदिनु होला अथवा मेसेज गरिदिनु होला।
सजेस्ट गर्नु न।
हाम्रो टिचर्स ब्यान्ड भन्ने हाम्रो पेज छ, फेसबुकमा छ, अनि अब युट्युबमा नै गरे नै हुन्छ, हामी एक्टिभ चाहिँ छौँ हामी युट्युबहरूमा सबैमा होइन। त्यही होला ब्रो, अब एपिसोड सकाइदिने हो ल।
अलराइट, त्यही त। अँ यार ब्रो, ल we'll see next time guys होइन।
Thank you so much. Alright, have a good one होइन। बाई।
जय नेपाल।
जय नेपाल।